छोडेकै होइन नि त।
किन छोड्छ? के त्यो मात्रै गर्ने दिन्छ दिन्छ।
फुत्केका क्या, फुत्केका।
फुत्केको हाले।
लिएर आउँदै आउँदैन।
हाले त हाले हाले।
भरे भन्नु न हौ आन्टी।
कहाँ भन्नु भन्नु म के त हेर्नु त जोरे खाएको कसरी हेर्नु?
त्यो छोडेको होइन कि फुत्के।
हजुर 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 हजुर।
कन्याम कन्याम भ्लग गर्नुको लागि नि। यस दाजी कन्यामतिर हौ। सो हेलो गाइज होइन,
मास्क त खोलेर बोल्नु दाइ।
Welcome to my new vlog. आज चाहिँ धेरै महिना पछाडि म कन्याम जानेछु भ्लगको लागि। भ्लगको लागि भन्दा नि म चाहिँ खास गरी चाहिँ फोटोसुटको लागि गएको कन्याम। सो आज चाहिँ हामी कन्याममा फोटोसुट गर्नेछौँ अनि तपाईँहरूलाई आज म कन्यामको भ्यू पनि देखाउँछु। ठ्याक्कै योभन्दा अगाडि पनि मैले एउटा कन्यामको भिडियो हालेको थिएँ, त्यतिखेर चाहिँ कन्याम खासै त्यस्तो धेरै भएको पनि थिएन। सो अहिले चाहिँ बिफोर एन्ड आफ्टर भनेर म हाल्नेछु होइन। अब कन्याममा गएर फोटोसुटहरू गर्ने हो। सो हामीलाई चाहिँ मोडलहरू भनौँ न होइन, फोटो खिच्ने मोडलहरूले माथि चोकमा पर्खिरहेको छ अनि हामी चाहिँ अहिले त्यतै चोक जाँदैछौँ, त्यतैबाट जाने भनेर। अनि ढिलो पनि भइरहेछ कि, त्यही भएर हामी छिटो छिटो हिँडिरहेको छौँ। सो अहिले चाहिँ कतैतिर ध्यान नभएर किन हामी सिधै जाउँ, सिधै गएर ठ्याक्क भेटौँ अनि गाडीमा चढेर कन्याम जाउँ। बाटो बाटोमा भिडियो गर्दै देखाउने छु। सो अहिले चाहिँ मेरो भिडियोमा जोडिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, त्यही भन्न चाहन्छु। र अहिले चाहिँ हामी ट्याक्कै मोडल भएको ठाउँ पुग्यौँ, किनकि ढिलो पनि भइरहेछ। ल लास्टै ढिलो भइरहेछ, हामी चाहिँ छिटो छिटो हिँडेको हिँडेको छौँ। के हो ब्लर हानिरहेको छ कि के हो? सो के कसो घामे त पछाडि छ नि, त्यही भएर यस्तो देखेको।
त्यो कस्तो कालो
सब चाहिँ हामी आइपुग्न लाग्यौँ भन्दा पनि भयो होइन। अनि कतिजना चाहिँ कमेन्टमा मलाई कस्तो एउटै च्यानलमा म्युजिक भिडियो पनि, रिएक्सन भिडियो पनि, भ्लग पनि हालिरहेछ भनेर भन्छ क्या। त्यो चाहिँ मैले मेरो च्यानलमा वाच टाइम पुगेको छैन मोनिटाइजको लागि। सो त्यो मोनिटाइज गर्नको लागि मात्रै मैले भ्लग हालेको। मेरो मोनिटाइज भएपछि म त्यसमा म्युजिक भिडियो नै हाल्छु, भ्लगको लागि अर्को नयाँ खोल्छु। अरू भने भ्लग चलो भने चाहिँ अर्को खोल्छु, नभए त्यही हो, कहिलेकाहीँ त्यही च्यानलमा एक एकवटा हालिन्छ, त्यही मात्रै हो। हाम्रो सिस्टरहरू त्यहीँ पर्खेर बस्नुभएको रहेछ, रिसाइ पनि होला। ल ल हामी गएको, मान्छे पर्खिरहेको छ यहाँनिर। ल
उयो के हो?
पुरा पर्खिरहेको छ यहाँनिर, हामी हेरिरहेको छ।
ल त के गर्ने यार?
ल ल ल।
मासु छैन यार।
के छ त अनि?
ल यार म कस्तो हेर्छु
यहाँ पक यहाँनिर तेरो भिडियो लिक हानिदिन्छु म।
साँच्ची रेकर्ड गरिरहेको छु।
रेकर्ड भइरहेछ। सो गाइज सबैजना त्यहाँनिर हामीलाई पर्खेर हाम्रै वेटिङमा बसिरहेको छन् होइन।
ल दाइ, मलाई त कस्तो
हाम्रो के चोक, यसलाई के पो चोक भन्छ है?
यसलाई हाम्रो बिच चोक भन्छ।
बिच चोक। भ्लग गरेर कति बेर पर्खिनु भयो दिदी? सो हाम्रो फोटोसुटको मोडलहरू हो होइन। कहिले आउँछ गाडी?
समता जानुहुन्न?
धन्न यसलाई लिएर आएछु मैले। ल अब चाहिँ हामी भनेको ल अब चाहिँ हामी गाडी पनि आउँदैछ नि, हामी गाडीमा चढेर ट्याक्कै डाइरेक्ट जान्छौँ, बाटो बाटोमा देखाउने छु, त्यही हो।
कस्तो गर्मी भयो
अहिले चाहिँ हल्का भनौँ न
त्यो गाडी चाहिँ कस्तो
भिडियो रोक्छु अनि ट्याक्कै ट्याक्कै गाडी आएपछि गाडीमा चढेर अनि गएको हामी भिडियो देखाउने छु। सो अहिले चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर पर्खिराख्नु होला, म एकैछिनमा आउँछु। Bye bye, tata bye. So guys हामी चाहिँ यहाँ अहिले पेट्रोल हाल्न आएको छौँ। पेट्रोल नभएर पेट्रोल हाल्न आएको छौँ।
साँच्ची भन्नु।
अब हामी पेट्रोल हालेर चाहिँ अनि चलिदिन्छौँ।
घर जाने बाटोमा रोकेर उत्रेको छौँ एक्सचेन्ज हुनको लागि।
Man vs. Wild with Bear Grylls.
और मैं आपको दिखाऊंगा कि दुनिया की कुछ सबसे खतरनाक जगहों से कैसे जिंदा बचकर निकला जा सकता है। मैं तमाम चुनौतियों का सामना करता हुआ उन जगहों पर भी टिका रहूंगा जहां जान बचाने के सही गुर जाने बिना आप एक दिन नहीं टिक सकते। इस बार मैं बोर्नियो के घने जंगलों में आया हूं, जो दुनिया के सबसे खतरनाक बीहड़ों में से एक है। मुझे पैर टिकाने में परेशानी हो रही है। यहाँ तो हर जगह खतरे ही खतरे छिपे हैं। अरे बच गया। ये जगह बेहद खतरनाक है। पानी का बहाव बहुत तेज है। यहाँ तो मौसम भी कड़ी परीक्षा लेता है। इसे पार करना आसान नहीं है। यहाँ एक कदम आगे बढ़ाओ तो दो कदम पीछे आ जाते हैं।
Man vs. Wild, Man vs. Wild with Bear Grylls.
दुनिया के पेड़ पौधों और जानवरों की कुल प्रजातियों में से आधी इन जंगलों में मिल जाती हैं। यहाँ हजारों ऐसे जीव और पेड़ पौधे हैं जो आपको दुनिया में कहीं और नहीं मिलेंगे। इसका मतलब है मेरे सामने बिल्कुल नई तरह की चुनौतियां होंगी। पहले एक जर्मन हाइकर बोर्नियो के इन्हीं जंगलों में भटक गया था, तो उसकी लाश ढूंढने में कई महीने लग गए। भूख से उसकी मौत हुई थी। मैं आपको सिर्फ इस जगह पर बचना ही नहीं, यहाँ से जिंदा बच निकलने का तरीका बताऊंगा। मैं अब जंगल के सबसे घने हिस्से की तरफ बढ़ रहा हूँ। जरा ये देखिए, इनकी वजह से यहाँ सावधान रहना जरूरी है। ये देखिए, ये कांटे देख रहे हैं? अगर नीचे उतरते वक्त आपने गलती से इन्हें पकड़ लिया तो ये आपके हाथों की चमड़ी उधेड़। मैं इसे यहीं छोड़ देता हूँ। अब मैं एक ऐसी जगह पहुंच गया हूँ जहां से मैं अपने सफर की दिशा में और आगे नहीं जा सकता हूँ।
हामी चाहिँ भर्खर कन्याममा झरिसकेको छौँ गाइज। यहाँको भिड चाहिँ देख्न सक्नुहुन्छ, बब्बाल छ भिड, अति भिड छ यहाँनिर।
हामी चाहिँ फोटोसुट गर्नु पऱ्यो भनेको यहाँ हल्का लाइटिङले डिस्टर्ब हान्यो। अनि हामी चाहिँ हल्का छाया भएको ठाउँमा जाँदैछौँ। यहाँ घाम भएर लाइटिङले डिस्टर्ब हानेकोले गर्दाखेरि हामी तल जाँदैछौँ होइन।
एक स्टेप एक पाइला कुद्छु पेन पुरै झर्छ।
आउँदै हुन्छ।
ल सर, मैले सर के बारेमा सोचिरहेको त यार, टेस्ट हो भोलि। ओए भोलि टेस्ट हो कि सर?
सो गाइस
म्याथ ओए म्याथ म्याथ ओए म्याथ, ओए डर लाग्यो मलाई त ओए।
छोड्दैन छोड्दै भोलि बाक हामीले घुम्न आउँदा कसले के गर्छ। सो गाइज अब चाहिँ हामी सिधा कुरा भन्नुपर्दाखेरि भनेको हाम्रो फोटोसुटको लागि गएको माथिबाट फोटोसुट गर्नु खोजेको, तर फोटोसुटको लागि हाम्रो लाइटिङ नमिलेकोले गर्दाखेरि अहिले चाहिँ हामी छाया भएको ठाउँ तल जाँदैछौँ। सो हामी त्यहाँ गएर फोटोसुट गर्छौँ र तपाईँहरूलाई म फोटो
सरले भोलि सबै थोक निकाल्छ म त।
देखाउनेछु। अहिले चाहिँ हामी तल जाँदैछौँ। ए
सरी सरी, लाथै सो मा सर केही बारेमा सोचिरहेको थिएँ त म अघिदेखि।
दिदीहरू आउँदैछन्, मोडलहरू आउँदैछन्, दिदीहरू नभनौँ। अनि हामी चाहिँ अहिले लाग्दैछौँ होइन। देख्न सक्नुहुन्छ पुरै भिड छ यहाँनिर, चिसो चिसो। सो गाइज
सरले भोलि सरले सबै निकाल्नु पर्यो यार।
केही गर्दैन, चुप लागेर हिँड्न।
कस्तो ट्याक्ली मिल्दो यार म
उहाँ तल उयो सिधामा जानुपर्छ, छाया छ कि त्यस्तो धेरै तल पनि छैन, जाउँ न।
कति राम्रो हो पहाडहरू।
तल त तलै त रहेछ त भाइ ठाउँ त।
सक्यौँ। अहिले चाहिँ खाजा खान जान लागेको। सो यहाँ चाहिँ लास्टै भिड छ, हेर्नु सक्नुहुन्छ। सो अहिले चाहिँ हामी ट्याक्क कन्यामको मेन ठाउँमा आइसक्यौँ। तल घर हेर्न सक्नुहुन्छ, बब्बाल बब्बाल छ होइन, दामी दामी छ। अब चाहिँ हामी ट्याक्क कन्याम भएको ठाउँमा जान्छौँ। बाई जानु है। अब चाहिँ हामी ट्याक्क त्यहीँ जाँदैछौँ।
ल गाइस होइन, हामी कन्याममा
कन्यामको मेन ठाउँ आइपुग्यो होइन, फर्किँदाखेरि निस्केको छ हामी, आएको होइन। सो यहाँनिर चाहिँ लास्टै भिड छ। भिड भन्दा नि यसलाई भिड भन्दैन, यसलाई अति नै भिड भन्छ होइन। र अब चाहिँ हामी कन्यामको भ्यू हेर्दैछौँ। भिड होइन, हामी चाहिँ बेहुला बस्तीबाट आएको।
सन्चै हुनुहुन्छ?
यहाँनिर चाहिँ भिड भएर त्यस्तो धेरै केही क्लियर देखाउन पनि पाइएन, तर केही छैन। अब हामी फोटोसुटतिर लाग्छौँ। सो भिडियो चाहिँ खासै राम्रो भयो जस्तो पनि लागेन मलाई, जस्तो भए पनि मन पराइदिनु होला। सो गाइज अब चाहिँ देख्नु होला तपाईँहरूले कन्यामको मेन ठाउँ पनि होइन। अब चाहिँ हाम्रो भ्लग यहीँ सिद्धिआउने भन्दा नि अब हाम्रो भ्लग यहीँ सिद्धिन्छ। फेरि पनि म यसरी नयाँ नयाँ भ्लग लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र किप सपोर्टिङ गाइज होइन। म यसरी नयाँ नयाँ भ्लग लिएर आउनेछु। पछाडि चाहिँ टिकटकैहरू छ, सबैजना टिकटकहरू होइन। ल गाइज, अब किप सपोर्टिङ, किप लभिङ। फेरि पनि यसरी नयाँ भिडियो लिएर आउँछु। अहिले।